बिग हाउसहरू छ नि, प्रकाशन गृहहरू या चाहिँ सञ्चार गृहहरू या चाहिँ के के गृह भन्छौँ हामी। अब यो किन कार्यान्वयन भएन भन्दाखेरि त्यो पक्ष चाहिँ अलमलमा छ, त्यो पक्ष राजी छैन। यो ऐनको व्यवस्था अनुसार सुरु जाने कुरा राजी नभएर यो कार्यान्वयन नभएको हो नि। त्यो कार्यान्वयन नभएको कारण के के हो, के के चाहिँ तपाईँको कानुनको चाहिँ कुन कुन चाहिँ ल्याकिङले गर्दाखेरि कार्यान्वयन गर्ने कुरामा नभएको, अनुगमनमा कमजोरी भयो कि त्यस्तो चाहिँ प्रबन्ध नगरेको हो कि या मन्त्रालय जसले कार्यान्वयन गर्नुपर्छ सरकारको तर्फबाट उनीहरूसँगको चाहिँ अन्तर्क्रिया चाहिँ नभएको या के के हो समस्या, त्यो समस्याको समाधान पनि हामी गर्दै जाउँ। तर यो समस्या जहाँ जहाँ देखिएको छ त्यसलाई सम्बोधन गर्ने गरेर आजको चुनौतीहरूलाई सामना गर्ने गरेर नयाँ ऐन आउँदाखेरि त सबै कुरा आउनु पऱ्यो नि। त्यसैले राम्रो छलफल गरेर चाहिँ यो सबै चिजको समाधान हुने गरेर नयाँ ऐन बनाउँ। पोलिसी पनि थपै चाहिँ छ्याट्ट बनाउनु पर्ने होला, धेरै ठाउँमा पोलिसी नै छैन। हामी उल्टो बाटो हिँड्छौँ जहिले पनि। हामी त्यो के अरे पानीको धारामा फोहोर आयो भने धारा चाहिँ धारा सफा गर्नेतिर लाग्छौँ, मूल सफा गर्नेतिर लाग्दैनौँ हामी। धेरै ठाउँमा त्यो देखिन्छ। त्यसैले त्यो चाहिँ अहिलेसम्मको हाम्रो संस्कार भनौँ न, हाम्रो चाहिँ राज्यको चाहिँ काम गर्ने तरिका या संस्कार चाहिँ त्यस्तो रहेछ।